संजोग पनि कस्तो भयो भने म प्रदेश सभापति भएको आजकै दिन 2 वर्ष भएको छ।
ल बधाई।
यो 2 वर्ष कार्यकालमा अनेक आरोह अवरोह खेप्दै भोग्दै आज यहाँसम्म पुगेका छौँ। हिजो हामी 200-400 जना मात्र सदस्य भएको यो सुदूरपश्चिम प्रदेश आज हामी करिब 20,000 सदस्यहरू भएका छौँ। यसको लागि हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो हजुरहरूको साथ, सहयोग र मायाले नै सम्भव भएको हो। यसमा हामीले सङ्गठन विस्तार गर्दै गर्दाखेरि धेरै कुराहरू भोग्यौँ। हेर्नुहोस्, किनभने सङ्गठन भन्ने कुरा त्यति सजिलै बन्दैन। काङ्ग्रेसलाई 50 वर्ष 60 वर्ष लाग्यो होला, 70 वर्ष पनि लागेको होला। नेकपालाई अथवा नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादी उनीहरूको पनि आफ्नै कथा छ। हामी 2.5 इयर्स, 2.5 वर्षमा हामी यो पोजिसन पुगेका छौँ। यो सायद तपाईँहरूकै माया, विश्वास र यो देशको पीडालाई देखेर सम्भव गर्नुभएको, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीले सङ्गठन विस्तार गर्दै जाँदाखेरि यसमा हामीले के के कुराहरू भोग्यौँ, कस्ता कुराहरू भोग्यौँ, केही कुराहरू म राख्न चाहेँ, त्यसपछि म सम्भावनाका कुराहरू गर्छु। जस्तो हामीले अहिले सङ्गठन विस्तार गरिरहँदाखेरि हामीले 9वटा जिल्लाहरू हामीले कम्प्लिट गरिसकेका छौँ। जिल्ला समिति हामीले बनाइसकेका छौँ। पदपूर्ति पनि हामीले कम्प्लिट गरेर अहिले प्रत्येक जिल्लाहरूले आफ्नो पालिकाहरू पदपूर्ति गरिरहनु भएको छ। त्यसै क्रियाकलापमा हामी अहिले लागिरहेका छौँ, त्यसै कार्यक्रममा हामी लागिरहेका छौँ। यो कार्यक्रममा कैलाली जिल्लाले अहिले I think 10वटा जति पालिकाहरू कम्प्लिट गरिसक्नु भएको छ। अब केही 2-3वटा पालिका मात्र बाँकी छ, उहाँले भनिसक्नुभयो। एउटा कैलाली छ भनेपछि अर्को मन्याल छ, त्यसपछि लम्कीचुवा अनि टिकापुर, मलाई त्यसपछि हामी सबै भइसक्यो जस्तो लाग्छ। यस्तै गरी कञ्चनपुरले पनि आफ्नो पालिकाहरू सबै बृहत तरिकाले पदपूर्ति गरिरहेको छ। समय परिस्थितिले साथीहरूलाई घरमा बस्नभन्दा पनि बाध्यताको कारणले बाहिर जानुपर्ने कन्डिसन हुन्छ। त्यो कन्डिसनको कारणले गर्दा रिक्त रहेका थिए, ती रिक्त पदपूर्तिहरू हामी गरिरहेका छौँ। यस्तै गरी हामी वडाको पनि पदपूर्ति गर्नेछौँ। यो सङ्गठन विस्तार गरिरहँदाखेरि हामी केही दिन अगाडि हामी 18 दिन म इन्डियाको प्रवास नेपाली सम्पर्क मञ्चले आमन्त्रण गरेको प्रोग्राममा हामी बेङ्गलोर जान पायौँ। त्यो बेङ्गलोर जाँदाखेरि हामीले धेरै कुराहरू सिक्न पायौँ, धेरै कुराहरू अनुभव गर्न पायौँ, त्यहाँको पीडाहरू बुझ्न पायौँ, त्यहाँ नेपालीहरूले गरेको प्रोग्रेसको कुराहरू सुन्दाखेरि गर्व लाग्न लाग्यो, होइन? त्यही कुराहरूमा केही कुराहरू म सुनाउन चाहन्छु। म बेङ्गलोर गएँ। बेङ्गलोरमा जाँदाखेरि त्यहाँ नेपालीहरू आधाभन्दा आधा जति नेपालीहरू छ भनेर त्यहाँ भनिरहेको थियो। हामी ट्याक्सीमा बसेका थियौँ। एउटा ट्याक्सी, त्यहीँको ट्याक्सी चालकसँग कुरा गर्दै थियौँ अनि उनीहरूले कहाँबाट आएको भनेर सोध्यो। हामीले भन्यौँ नेपालबाट आएको भन्यौँ। त्यो भनेपछि उसले के भन्यो, यहाँ त पुरा बेङ्गलोर आधा नेपालीले भरिरहेछ भन्छ। भन्नाले उनीहरूको दिमागमा पनि यो छ कि नेपालीहरू त्यहाँ गएको छ। सायद त्यो नेपालीहरू, हामी नेपालीहरू त्यहाँ जाँदाखेरि उनीहरूको रोजीरोटी खोसिएको हुनसक्छ, उनीहरूको आफ्नो पीडा हुनसक्छ। किनभने हामीहरू लो कस्टमा हामी काम गर्छौँ, उनीहरूले एक्सपेक्टेसन बढी हुन्छ। उस्तै अहिले डोनाल्ड ट्रम्पको पनि देखिरहनु छ, युएसमा बाहिरका नेपाली प्रवासी, नेपाली मात्र होइन जति पनि प्रवासीहरू छ सबैलाई बाहिर आफ्नो देश पठाउने भन्ने कार्यक्रम गरिरहेको छ। त्यो गर्नु कारण पनि के भनेपछि सस्तो मेन पावरहरू यहाँबाट जान्छ, उहाँका मेन पावरहरूले अपर्च्युनिटी पाउन्न भन्छ, होइन? अब हामीलाई पनि यो कन्डिसन इन्डियामा सुरु हुन सक्छ। त्यही भएर यो देश समृद्धि हुन एकदम आवश्यक छ। त्यहाँ जाँदाखेरि साथीहरू हेर्दाखेरि एउटा तल्लो तहबाट माथिल्लो तहसम्म काम गर्ने साथीहरू भेटे। आफ्नै व्यापार बिजनेस गर्नेदेखि लिएर ठुल्ठुलो कर्पोरेट सेक्टरदेखि लिएर हामी अनि होटल व्यवसायदेखि लिएर सबै कुराहरूमा हामीले नेपालीहरू भेट्यौँ। अनि त्यो कुराहरू उहाँहरूसँग कुराहरू गर्दाखेरि यो कसरी गर्नुभयो, के भयो भनेर भनिरहँदाखेरि उहाँहरूका सङ्घर्षका कुराहरू अलगै थिए। सायद हाम्रो देश सम्भावना हुँदाहुँदै पनि त्यो अपर्च्युनिटीहरू नहुँदाखेरि उहाँहरू परदेशिनु परेको थियो। परदेशिँदा फेरि उहाँहरूले पाएको पीडाहरूले गर्दा नै उहाँहरू प्रोग्रेस गर्नुभयो। अहिले हेर्दाखेरि उहाँहरूका मैले त अझ बेङ्गलोरको कुरा गर्दाखेरि त 50 वर्ष 160 वर्ष जय पृथ्वीराज सिंहबाट गएपछिबाट बसेको जेनेरेसन पनि त्यहीँ छ। अझ त मलाई अझ खुसी त के लाग्यो भनेपछि त्यो कन्नड मुभीको एकजना फेमस हिरो चाहिँ नेपाली रहेछ, त्यो पनि बेङ्गलोर के अरे हाम्रो बझाङबाट गणेश भन्ने। अनि त्यो कुरा पनि त्यहाँको पब्लिकलाई थाहा छ। भनेपछि हामीले प्रोग्रेस नगरेको नेपालीहरू क्षमता नभएको होइन। त्यहाँ गएर पनि जुन देशमा आफ्ना मान्छेहरू छैन, जुन देशमा आफ्नो समाज छैन, जुन देशमा आफ्नो भाषा मिल्दैन, त्यो सबै कुराहरू सङ्घर्ष गरेर उहाँहरूले प्रोग्रेस गर्न सक्नुभयो भने चाहिँ त्यो देशको इन्भाइरोमेन्ट राम्रो भएको हुनाले भएको सम्भव भएको, त्यो देशको इन्भाइरोमेन्ट राम्रो भएको कारणले गर्दा नै त्यहाँ अपर्च्युनिटी आएको थियो। मैले के भन्छु भनेपछि हाम्रो देशमा यदि त्यस्तो अपर्च्युनिटी पाएको भए सायद नेपालीहरूले धेरै नै प्रोग्रेस गर्थे जस्तो लाग्छ। अब त्यो अपर्च्युनिटी बनाउने काम कसको भन्दाखेरि नेतृत्वको नै हुन्छ, लिडरको नै हुन्छ। मैले यो के अरे नेतृत्वलाई किन दोष दिइरहेको छु भनेपछि इन्डियामा पनि 22 अहिले त 27-28वटा प्रोभिन्स भइसक्यो, त्यो प्रोभिन्समा पनि बेङ्गलोरै किन फेमस छ भन्नुहोस् त आइटीको लागि? दिल्ली किन त्यति सम्भावना बोकेको छ भन्नुहोस् त? मुम्बई त्यति किन छ? त्यही कुरा गरिरहँदाखेरि त्यो बिहार किन त्यति सम्भावना छैन? त्यही के अरे हाम्रो आन्ध्र प्रदेश किन सम्भावना बोकेको छैन भन्दाखेरि लिडरहरूको अभाव हो। हेर्नुहोस्, लिडर राम्रो भयो भने लिडरले त्यो देश बनाउन सक्छ भन्ने इक्जाम्पलहरू त्यहाँ गयो। हामी धेरै टाढा जानु पर्दैन, इन्डिया बसेको हुन्छ। साथीहरू अहिले हामीले साथीहरूलाई भेट्दाखेरि साथीहरू खुसी पनि थिए, हामी जाँदाखेरि दुखी पनि थिए। दुखी यो अर्थमा थियो कि हामी नेपालमा बसेर त्यही डाँडा काँडामा बसेर हामीले काम गर्न पाएको भए हामी यहाँ आउने थिएनौँ भनेर भनिरहनु थियो। र मैले साथीहरूलाई के भन्न चाहेँ भनेपछि यो सम्भावना बनाउने काम कसको भनेपछि नेतृत्वको हो भनेर भनिरहँदाखेरि कस्तो नेतृत्व हामीलाई चाहियो, कस्तो लिडर हामीलाई चाहियो, त्यो कुरा तपाईँहरूले बुझ्न एकदम जरुरी छ। हाम्रो देशमा यदि त्याग र तपस्याले नेताहरू बन्ने हो भने मैले भन्छु काङ्ग्रेस जस्तो त्याग तपस्या भएको यत्रो 70 वर्ष हिस्ट्री होइन बनाएको एउटा पार्टीले यो अवस्था त आउँथेन होला नि। त्याग र तपस्या मात्र भएर त हुँदैन रहेछ नि त। 20 वर्ष जेल बसेर उहाँहरूले सङ्घर्ष गर्दाखेरि त सायद यो देशको परिकल्पना गर्नुभएको थिएन, जेलभित्र बस्दाखेरि उहाँहरूले अर्कै हाम्रो देशको परिकल्पना गर्नुभएको थियो। तर अहिले हेर्नुहोस् उहाँहरूको कन्डिसन, माओवादीको कन्डिसन हेर्नुहोस्, 10 वर्ष जनयुद्ध गर्नुभयो, 10 वर्ष जनयुद्ध गर्दाखेरि कि म मऱ्यो भने देशको लागि मर्छु, बाँच्यो भने देशको लागि बाँच्छु भने हामीले पनि त्यति सङ्घर्ष गरेको छैन। त्यति सङ्घर्ष गरेर आएको मान्छेहरू किन डेलिभरी गर्न सक्नु भएन? नेकपाको पनि त्यही कुरा छ, नेकपा एमाले कुरा पनि त्यही छ। उहाँहरू पोजिसन पाउनुभयो, उहाँले सङ्घर्ष गर्नुभयो, पोजिसन पाउनुभयो, तर के भनेपछि देश विकास गर्नुपर्ने अथवा डेलिभरी गर्नुपर्ने कुराहरू डेलिभरी गर्न सक्नु भएन। किनभने चाहिँ हामीसँग नेताहरूमा वक्तित्व कला एकदमै राम्रो भयो, तर क्षमता भनेको कुरा त, क्यापेसिटी भनेको त उसको एक्सपिरियन्स, उसको अनुभव, उसको के अरे एउटा के अरे क्वालिफिकेसनले पनि म्याटर गर्ने रहेछ भन्ने कुराहरू देखियो। यसको एउटा ज्वलन्त इक्जाम्पल भनेको हैदराबाद हो। हैदराबाद म आजभन्दा 6-7 वर्ष अगाडि जाँदाखेरि कुन कन्डिसन थियो, त्यहाँ एकजना त्यहाँको आइटीको हेड, त्यो आइटीको मन्त्री भनौँ न, IT मन्त्रीले ऊ युएसमा बसेर एउटा काम गरेर आएको थियो। ऊ आएपछि उसले त्यहाँ आएर IT मन्त्रालय सम्हालेपछि अहिले हेर्नुहोस् त्यो आइटीमा सायद बेङ्गलोरभन्दा अगाडि हैदराबाद गइसकेको छ। जुन ठाउँमा हेर्थेँ त्यो ठाउँ आज मैले देख्दै देख्दैन थिएँ। अनि त्यहाँ आज हेर्नुहोस् अपर्च्युनिटिज इन्डियाका अल ओभर इन्डियाका मान्छेहरू मात्र होइन, बाहिरका अङ्ग्रेजहरू पनि, जर्मनहरू पनि त्यही हैदराबादमा बसेर काम गरिरहेका छन्। सम्भावना त हुने रहेछ नि त एउटा लिडर भएपछि। त्यही भएर क्षमतावानहरू चाहियो, काम गर्न सक्ने र गराउन सक्ने लिडरहरू चाहियो। यो सम्भावनाहरू गराउनको लागि नै राम्रो नेतृत्व ल्याउनुपर्छ, त्यसको लागि तपाईँ हामी नै लाग्नुपर्छ। अहिले राष्ट्रसभामा हेर्नु भने राम्रा राम्रा लिडरहरू देख्नुहुन्छ, वर्ल्डको अर्थविदहरू पनि यहीँ छ। हेर्नुहोस्, तपाईँ वर्ल्डमा गएर यसो टप 100मा खोज्नुभयो भने हाम्रो स्वर्णिमजीलाई भेटाउनुहुन्छ। त्यही भएर होला श्रीलङ्काले, इन्डियाले नेपाल के अरे हाम्रो स्वर्णिमजीलाई बोलाइरहेको। त्यस्तो नेतृत्व हामीसँग हुनुहुन्छ भनेपछि उहाँबाट पनि हामीले एक्सपेक्टेसन गर्छ, हो अब यो देश परिवर्तनको लागि उहाँ जस्ता अर्थविदहरू हामीलाई चाहिन्छ। सुमनाको काम कारबाहीहरू देखिहाल्नुभयो, बाहिरको अनुभवले कस्तो किसिमको अनुभव, कस्तो किसिमको डेलिभर गर्छ भन्ने कुराहरू। मैले यो भन्नु खोजेँ होइन कि बाहिर बसेको मात्र डेलिभर गर्छ होइन, क्षमतावान भनेको अनुभवी मान्छेहरूलाई कन्सिडर गर्नु पर्यो, अनुभवी मान्छेहरूले नै डेलिभरी गर्छ। अब सम्भावनाका कुराहरू गर्ने हो भने चाहिँ हेर्नुहोस्, हाम्रो प्रदेश, म त भन्छु, म त मेरै प्रदेश भन्छु, मेरो केही साथीहरू हैदराबादमा साथीहरू केही रिसाए पूर्वका साथीहरू, म गएँ, म प्रदेशको सभापति, मलाई मेरो प्रदेशमा आएछ, मलाई त्यो कर्णाली भन्ने पारी के छ मलाई थाहा छैन। हेर्नुहोस्, मलाई कर्णाली वारीपछि मलाई मतलब छ। हेर्नुहोस्, मेरो कर्णाली वारी आएपछि मेरो प्रदेशमा, हाम्रो प्रदेशमा इन्ट्री गऱ्यो भने हाम्रो प्रदेश कस्तो हुन्छ, सबैको मुख खुलेको खुले हुनुपर्छ। सम्भावना खोज्नको लागि बाहिर देश होइन, इन्डिया जाने होइन, सुदूरपश्चिम आउनुपर्छ भन्ने सुदूरपश्चिममा।